नमस्ते, म अग्नि काेइराला। आज तपाईहरु समक्ष म वाच्य परिवर्तन कसरी गर्ने भन्ने तरिका लिएर आएको छु। मैले 2057 सालमा अध्यापनका सिलसिलामा एउटा तिनै वाच्य परिवर्तन गर्ने तरिकाहरूलाई सूत्रबद्ध गरेर विद्यार्थीहरूमा प्रयोग गरेको थिएँ। त्यही प्रयोगले विद्यार्थीहरूमा बढी अङ्क ल्याउन सहयोग गरेको मैले महसुस गरेँ र आज म त्यसलाई यहाँ भिडियो समक्ष ल्याउँदैछु, तपाईहरू समक्ष भिडियो मार्फत ल्याउँदैछु। वाच्य के हो भन्ने भन्दा पनि वाच्य कसरी परिवर्तन गर्ने भन्ने विषय चाहिँ परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। परीक्षार्थीहरूलाई कक्षा 6 देखि माथि का लेभलसम्म अथवा माथिल्लो तहसम्म यो वाच्य परिवर्तन गर्न सोधिन्छ परीक्षामा। तसर्थ म यो भिडियो आज तपाईहरू समक्ष कसरी वाच्य परिवर्तन गर्ने भन्ने यहाँ प्रस्तुत गर्नेछु। यो भिडियो हेरिरहनु भएको छ भने यसलाई लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने र सब्सक्राइब गर्ने र नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। म पहिले कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य, यो इङ्ग्लिसमा पनि भोइस भन्छ वाच्य भनेको। इङ्ग्लिसमा चाहिँ कर्तृवाच्य भनेको एक्टिभ भोइस, कर्मवाच्य भनेको प्यासिभ भोइस दुईटा छ। भाववाच्य इङ्ग्लिसमा हुँदैन। कर्तृवाच्य भनेको के हो भन्ने कुरामा वाच्य भनेको नै वाक्यमा प्रयोग भएका कर्ता, कर्म अथवा क्रिया कसकोलाई बढी महत्त्व दिएर अथवा कसको प्रधानता वाक्यमा बढी छ भन्ने आधारमा छुट्याइएको हो र कर्ता प्रमुख रहेको वाक्य कर्तृवाच्य हो। अर्थात् कर्ताको लिङ्ग, वचन, पुरुष, आदरलाई आधार मानेर क्रिया रहन्छ भने त्यो कर्तृवाच्य हो। भने कर्मवाच्य जहाँ कर्मको प्रधानता अथवा कर्मलाई आधार मानेर कर्मको लिङ्ग, वचन, पुरुष आधारको आधारमा क्रिया राखिएको छ भने त्यो कर्मवाच्य हुन्छ। र भाववाच्य चाहिँ आफै क्रिया प्रधान हुन्छ अथवा क्रिया प्रमुख हुन्छ, क्रिया जहिले तृतीय पुरुषमा हुन्छ। यसरी भाववाच्यमा क्रिया प्रधान हुन्छ अथवा कर्ता, कर्म र क्रिया वाक्यका प्रमुख अङ्ग हुन्। त्यसमध्ये कर्ता प्रमुख भएको कर्तृवाच्य, कर्म प्रमुख भएको कर्मवाच्य र भाव प्रमुख भएको क्या भन्नाले क्रिया प्रमुख भएको भाववाच्य हुन्छ। अब कर्तृवाच्यलाई कर्म र भाववाच्यमा परिवर्तन गर्न सकिन्छ अनि भाववाच्यलाई कर्तृमा, कर्मवाच्यलाई पनि कर्तृमा लान सकिन्छ। त्यसलाई मैले सटिक रूपमा एउटा ती जुन जुन वाच्य भए पनि अटोमेटिक त्यसरी चेन्ज हुन्छ त्यो फर्मुला एउटा बनाएको छु। म त्यो फर्मुला तपाईहरू बीच देखाउने छु। जस्तै कर्ता माइनस द्वारा बाट, कर्ता प्लस द्वारा वा बाट। अर्को धातु माइनस ई वा ई, ई ह्रस्व इकार, ई वा इकार। त्यस्तै धातु प्लस ह्रस्व ई वा ह्रस्व इकार। यो एउटा फर्मुला जसले यी तीनवटै वाच्यमा परिवर्तन गर्न सहयोग गर्दछ। सर्वप्रथम कर्ता भनेको वाक्यमा जसले गर्छ त्यो कर्ता हो। कर्ता माइनस भनेको नहुनु, छैन, जो भन्नुको तात्पर्य द्वाराबाट, कर्तामा द्वाराबाट छैन भने माथि यहाँ एरोले उतापट्टि देखाएको छ त्यो अवस्थामा लैजाने।
कर्ता प्लस द्वाराबाट। एरोले जता देखायो त्यो हेर्ने। यदि त्यो यताबाट हेर्ने हो भने यो एरो यता फर्किएको छ, त्यसको ठिक विपरीत हुन्छ कर्ता प्लस द्वाराबाट। कर्तामा द्वाराबाट छ भने एरो यता फर्किएको छ, यो अवस्थामा यो कन्डिसनमा चेन्ज गर्ने। अथवा कर्तामा द्वाराबाट छ भने त्यो द्वाराबाट हटाएर यो अवस्थामा ल्याइदिने। त्यस्तै अरू बिचका कुनै पनि पदलाई परिवर्तन गर्नु आवश्यक छैन। वाच्य परिवर्तन गर्दा कर्ता र क्रिया परिवर्तन गर्ने। कर्ता नभएको वाक्य छ भने त्यो पनि गर्नु पर्दैन, क्रियापदलाई मात्रै परिवर्तन गर्दा हुन्छ। अब त्यस्तै धातुमा यी नभएको भनेको क्रियाको मूल रूप धातु हो। धातुमा यी प्रत्यय नजोडिकन आएको छ भने त्यसलाई यी जोड्ने र अरू अन्तिममा लिङ्ग, वचन, पुरुष, आदर अथवा काल आदिका आधारमा जोडिने रूपायक प्रत्यय जोड्ने। यदि यी जोडिएको छ भने त्यसलाई हटाइदिने र अगाडि कर्ताको लिङ्ग, वचन, पुरुष आदरका आधारमा राख्ने। जस्तै राम भात खान्छ, यो खान्छमा सकर्मक क्रिया छ, त्यसकारण यो कर्मवाच्यमा परिवर्तन हुन्छ। अब सकर्मक र अकर्मक कसरी चिन्ने भन्ने कुरा म अर्को भिडियोमा फेरि लिएर आउनेछु। यो सकर्मक क्रिया हो र परीक्षामा त्यसकारणले यहाँ यसलाई कर्मवाच्यमा परिवर्तन गर भन्ने दिएको हुन्छ। यहाँ हामीलाई कुन वाच्यमा लाने भन्ने टेन्सन लिनु पर्दैन। यहाँ राममा कर्ता हो, राममा द्वाराबाट केही पनि लागेको छैन, त्यसकारण यो फर्मुला अनुसार हामी द्वारा थप्छौँ। अनि भात कर्म हो, कर्मलाई केही गरिरहनु पर्दैन। अनि खान्छमा खा धातु छ, खा स्वरान्त धातु हो र सकर्मक हो, त्यसकारण खा धातुमा स्वरान्त आयो भने यी पुरै आउँछ र व्यञ्जनान्त धातु आयो भने इकार आउँछ। यसरी बुझ्नु पर्यो, यो स्वरान्त धातुमा लाग्छ, यो व्यञ्जनान्त धातुमा। खा धातु स्वरान्त भएकाले यी थपियो अनि यो पछाडिको पुलिङ्गी जनाउने, यो पुलिङ्ग तृतीय पुरुष एकवचन अनादर जनाउने यो रूपायक प्रत्यय छ, त्यो जस्ताको तस्तै राखिएको छ। रामद्वारा भात खाइन्छ। तर अब यहाँ यो भात यहाँ कर्मवाच्यमा परिवर्तन गर्दा धेरै गल्तीहरू हुने गरेको पाइन्छ, विशेष गरी कर्मवाच्यमा परिवर्तन गर्न। त्यसकारण म यहाँ एउटा उदाहरण दिन्छु अर्को, फेरि यो एकमा भयो भने दुईमा देवकोटाले राम्रा राम्रा कविता लेखेका छन्, कविता लेखेका छन्। यसमा देवकोटा कर्ता छ। अब कर्तामा यहाँ द्वाराबाट लागेको छैन, त्यस कारणले स्वाभाविक रूपमा यहाँ देवकोटाद्वारा थप्नुपर्छ। देवकोटाद्वारा। अब यहाँ कविता कर्मवाच्य हो, कर्मवाच्यमा परिवर्तन गर्नु पर्यो, कविता कर्म हो, त्यसकारण अब यहाँ कविता लेखेका छन्, यो कर्म अनुसार क्रियापद राख्नुपर्ने हुँदा यहाँ हेर्नु पर्यो कविता एक वचन छैन, राम्रा राम्रा भनेर यहाँ यसलाई बहुवचन बनाइएको छ। देवकोटाले यहाँ एउटा मात्र कविता लेखेका होइनन्, धेरै कविता लेखेका छन् भन्ने यो वाक्यले बुझाइरहेको छ। त्यसकारण कर्म बहुवचन भएका कारण लेखेका छन्लाई यो राम्रा राम्रा जस्ताको तस्तै हुन्छ, राम्रा राम्रा कविता। अब लेख धातुमा यी थपिन्छ, लेखिएका छन्। अब यहाँ पूर्ण वर्तमान कालको पक्ष छ लेख धातुमा, त्यसकारण तल पनि हामीले पूर्ण वर्तमान कालकै पक्ष लेखियो, लेखेका छन्। तर यहाँ कविता लेखिएका छन्, कविता कर्म भएका कारण कविता अनुसार क्रियापद बनाइन्छ। यहाँ बिचमा पुलिङ्ग आए क्रियापद पुलिङ्गै हुन्छ, अथवा कर्म पुलिङ्ग भए क्रियापद पुल्लिङ्ग हुन्छ, कर्म स्त्रीलिङ्ग भए क्रियापद स्त्रीलिङ्ग हुन्छ। कर्म अनुसार क्रिया बनाएर राख्नुपर्छ। तर धेरै विद्यार्थीहरूले त्यो कर्मवाच्य भनेर भने पनि द्वाराबाट जोडिदिने, तर क्रियापद चाहिँ कर्ता अनुसार नै राखिदिएको हुन्छ, यी थपेर पनि कर्ता अनुसार राखिदिएको हुन्छ। त्यस्तो गर्नु गलत हो, त्यसरी हुँदैन। अब यहाँ अलिकति यही तरिकाले भाववाच्य पनि परिवर्तन गर्न सकिन्छ। म यहाँ यही फर्मुला अनुसार अर्को भाववाच्यमा परिवर्तन गर्ने उदाहरण दिन्छु। जस्तै तेस्रो नम्बरमा सीता राम्ररी नाच्छे। अब यो भाववाच्यमा जान्छ। नाच्नु क्रिया अकर्मक क्रिया हो, त्यसकारण यो अटोमेटिक यो भाववाच्यमा जान्छ। यसलाई अब यहाँ द्वाराबाट लागेको छैन, सीता द्वारा राम्ररी नाचिन्छ हुन्छ। यो यहाँ यो के छ भने नाच धातु व्यञ्जनान्त धातु छ, त्यसकारण यो इकार थपियो, नाचिन्छ। अब यो यहाँ पनि त्यही फर्मुला अनुसार मिलेको छ। अब अलिकति थप कुरा, यो फर्मुला भन्दा थप कुरा कहिलेकाहीँ के हुन्छ भने द्वाराबाट जोड्ने कुरामा पनि भाववाच्य बनाउँदा चाहिँ यदि म आएको छ भने याद गर्नु पर्यो, भाववाच्य बनाऊ भनेर दिएको छ र कर्तामा म छ भने त्यो मद्वारा वा मबाट नबनाउने, त्यसलाई म छ भने आफू र हामी छ भने आफूहरू बनाउने, त्यहाँ द्वाराबाट जोडिरहनु पर्दैन। जस्तै म यहाँ उदाहरण दिन्छु, म त सुत्छु भनेर यहाँ भाववाच्य बनाउन दिएको छ भने, यसरी भाववाच्य बनाऊ भनेको छ भने यसलाई यो भाववाच्य बनाउँदा चाहिँ मद्वारा त सुतिन्छ बनाउनु भन्दा मलाई आफू बनाउने र त्यसो गरेपछि द्वाराबाट जोडिरहनु पर्दैन। आफू त सुत धातु हो, त्यसमा सुतमा इन्छ जोडिँदा सुतिन्छ हुन्छ। यसरी यहाँ पनि यी जोडियो। यसरी यो कर्तृवाच्यबाट कर्म वा भाववाच्यमा लाने हामीले गरिसकेका छौँ। अब कर्म वा भाववाच्यबाट कर्तृमा कसरी लाने त्यो पनि म उदाहरण दिन्छु यहाँ। जस्तै आकाशमा जुन र तारा देखिए। यो अब यो देख्नु क्रिया सकर्मक क्रिया छ, त्यसकारण यो कर्मवाच्य हो। अब यसलाई कर्तृवाच्यमा लैजाँदा यहाँ इ छ जोडिएको छ, यो अवस्थामा छौँ हामी, यो इ हट्नुपर्छ, यता जानुपर्छ एउटा त्यो कर्म भने। अब यस वाक्यमा कर्ता छैन, यदि कर्ता छैन भने अगाडि प्रथम पुरुष कर्ता मानेर अथवा म मानेर त्यसलाई परिवर्तन गर्न सकिन्छ। अब अगाडि यदि म सम्झिने त्यो नलेख्दा हुन्छ, यदि सम्झिनका लागि लेखियो भने त्यसलाई यसरी कोष्टकमा राखिदिने। म अब यहाँ मैले म सम्झिने अनि यो सकर्मक क्रिया भएपछि देखिए भूतकालिक क्रिया छ, भूतकालिक क्रिया हुँदा चाहिँ कर्तामा ले लाग्छ सकर्मक क्रियामा, सकर्मक क्रिया चिन्ने त्यो नै मुख्य तरिका हो। यो भूतकालमा छ देखिए, त्यसकारण यो कर्तामा यहाँ ले थपिन्छ। मैले यहाँ सम्झिनका लागि सजिलो, यो सम्झिने परीक्षामा लेखिरहनु पर्दैन। अब आकाशमा जुन र तारा देखे। अब यो अघि जुन र तारा बहुवचन छ, यहाँ जुन र तारा गर्दा बहुवचन भएर देखिए भएको थियो। यदि जुन मात्रै थियो भने देखियो हुन्थ्यो, आकाशमा जुन देखियो हुन्थ्यो। त्यसकारण यहाँ बहुवचन भएका कारण देखिए भएको छ। अब त्यो कर्ममा का आधारमा देखिए बहुवचन भएको छ, तर अब कर्म हटाबाट कर्तृवाच्यमा बनाइएको छ। कर्तृमा हामीले प्रथम पुरुष एकवचनलाई मानेर आधार गरेर बनायौँ, यसलाई परीक्षामा नलेखे पनि हुन्छ। बाँकी आकाशमा जुन र तारा देखेँ बनाउन सकिन्छ यसरी। अब यो चाहिँ कर्मबाट कर्तृवाच्यमा गयो। त्यसै गरी अर्को नम्बर पनि म अर्को पनि उदाहरण दिन खोज्छु, दिन्छु। भाववाच्यबाट कर्तृमा लैजाने। आज त बजार डुलियो, आज त बजार डुलियो, यसलाई पनि त्यही तरिकाले परिवर्तन गर्न सकिन्छ, यो माथिकै जस्तो। अब यहाँ पनि कर्ता छैन, कर्ता छैन भने प्रथम पुरुष सम्झिएर थप्न सकिन्छ। यहाँ चाहिँ डुलियो, अब यहाँ डुलियो चाहिँ अकर्मक क्रिया भएकाले यहाँ कर्तामा ले लाग्दैन, त्यसकारण यहाँ जसरी मैलेमा ले थपियो यहाँ थप्नु पर्दैन, अथवा यो नलेख्दै पनि हुने हो, पुरै लेख्नु पर्दैन। र चिन्ने तरिका पनि अकर्मक क्रिया छ भने त्यो कर्मवाच्यमा जान्छ र अकर्मक क्रियालाई भूतकालमा राखिएको छ भने कर्तामा ले लाग्दैन, यहाँ ले रहँदैन, अथवा यो नलेखे पनि हुन्छ। आज त बजार डुले, यहाँ म आज त बजार डुले यसरी हुन सक्छ, तर यो म लेखिरहनु आवश्यक छैन। यसलाई डुलियोलाई डुले यसरी डाइरेक्ट बनाउन सकिन्छ। यो भावबाट कर्तृमा जान्छ, अथवा यो वाक्य कर्तृवाच्यमा गयो, यो कर्तृवाच्यमा गयो बनाऊ भन्दा यो वाक्य बन्ने भयो, अनि यो चाहिँ भावमा जान्छ। यसलाई चाहिँ भाव वाच्य बनाऊ भन्दा यो भाववाच्य बन्छ। यो भाववाच्यमा बन्यो, यो पनि भाववाच्य बन्यो। यो चाहिँ भावमा छ, यो कर्तृवाच्य बनाऊ भन्छ। कर्तृवाच्य वाच्य, यो चाहिँ यो दुईटै कर्तृवाच्यमा बन्यो, तर यो कर्मवाच्यबाट कर्तृ बन्यो, यो भावबाट कर्तृ बन्यो। हवस् त आजलाई यति नै। हामी अन्य अर्को भिडियोमा हामी कसरी कर्म चिन्ने, कसरी सकर्मक क्रिया चिन्ने, कसरी अकर्मक चिन्ने, कसरी द्विकर्मक चिन्ने अनि पूरकापेक्षी क्रिया कसरी चिन्ने भन्ने लिएर आउनेछौँ। आजलाई यति नै। अब भिडियो हेरेर सब्सक्राइब गर्न, कमेन्ट गर्न, लाइक गर्न, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।